म निमा तामाङ, गोरुबथान ग्राम पञ्चायत 1 को प्रधान। विशेष गरेर तपाईँहरूलाई एउटा सानो जानकारी दिन लागिरहेको छु र विशेष गरेर आज हामीले युद्धवीर हायर सेकेन्डरी स्कुलमा हामीले हेड सरसँग भेटेर हामीले केही बुँदाहरू चढाएका थियौँ। कारण मलाई ग्राम पञ्चायतको प्रधानलाई एड्रेस गरेर केही दिन अघि मात्र हामीलाई एउटा गार्जेन्सहरूद्वारा कम्प्लेन आएको थियो र त्यसमा चाहिँ हामीलाई के थियो भने कम्प्लेनमा चाहिँ स्कुलमा टिचर्सहरूले चाहिँ गभर्मेन्ट टिचर्सहरूले चाहिँ ट्युसन पढाएर, स्कुल बाहिर ट्युसन पढाएर चाहिँ इक्जामको समयमा चाहिँ उहाँहरू गएर चाहिँ सिकाएको छ र उहाँहरूले गएर स्टुडेन्टहरूलाई जो ट्युसन स्टुडेन्टहरूलाई खोज्दै सिकायो भन्ने एउटा कम्प्लेन थियो। त्यस विषयमा हामीले हाम्रो पक्षमा कम्प्लेन आएपछि हामीले सोच्यौँ र इन्डिभिजुअल सरहरूलाई हामीले नसोधेर हामीले चाहिँ विशेष गरेर जति पनि सरकारी स्कुल्सहरू छ, जस्तै हाम्रो एउटा मेरै एउटा जुडिक्सनभित्र पर्छ मालबस्ती जो युद्धवीर हायर सेकेन्डरी स्कुल थियो र साथसाथै हामीले अम्बेक हाई स्कुल, गोरुबथान हाई स्कुल र पोखरीबुङ हाई स्कुललाई पनि हामीले पठाउने हामी निधो गरेका छौँ। र आज हामीले युद्धवीर हायर सेकेन्डरी स्कुललाई गएर त्यहाँको हेड सरसँग भेटेर हामीले एउटा बुँदा चढाएका छौँ र यसमा हामीले त्यही हो, हामीले इन्डिभिजुअल सरहरूलाई नगरेर स्कुलको पक्षमै हामीले लेखेर अगर गऱ्यौँ भने चाहिँ यो कुरा हामीलाई चाहिँ उचित लाग्यो हामीलाई, किनकि हामीले पहिलोपल्ट एकपल्ट हामीले सरहरूलाई पनि हामीले जनाउनु एउटा नितान्त जरुरी सम्झेर हामीले सरसल्लाह गरेको बापत हामीले गएर सरहरूलाई आज सरलाई चढाएका छौँ र अपेक्षा गर्छौँ सरले पनि समयमा उहाँले पनि स्कुल पक्षलाई अगर मिटिङहरू बोलाएर र यस विषयमा अगर जुन चाहिँ एजुकेसन एक्ट छ त्यसको अनुसारै उहाँहरूले अगर सरहरूलाई बुझाएर अगर सरहरूले पनि यो खालको अगर गरेको छ भने पनि अगर यो खालको पहलहरू अगर गरिदिनु भएन भने धेरै राम्रो हुन्छ। किनकि एउटा स्कुल चाहिँ यस्तो मन्दिर हो जसमा एउटा नानीहरू जस्तो अनपढ नानीहरू, अनभिज्ञ नानीलाई चाहिँ एउटा जो इन्जिनियर डक्टर बनाउने, जस्तै एउटा फुल रोपेर त्यसलाई स्याहारेर चाहिँ भोलि पर्सि फुलाउने एउटा जग्गा हो र त्यस्तै सम्झेर नै सरहरूले पनि निष्पक्ष सोचेर तपाईँहरूले पनि अगर यसरी नै अगर कार्यहरू गरिदिनु भयो भने एकदमै हामी सही ठहर्छौँ र हामी तपाईँहरूलाई हरेक साथमा साथ हामी सहयोग गरिरहेको हुन्छौँ। तपाईँहरूलाई दुःख सुखमा अगर के परेको खण्डमा हामी सहयोग गरिरहेको हुन्छौँ। तर पनि गार्जेन पक्षले हामीलाई यसरी आएर एउटा लिखित रूपमा कम्प्लेनहरू गर्दाखेरि हामी पनि चुप लागेर बस्यो भने हाम्रो पनि काहीँ न काहीँ यो एजुकेसन सिस्टमलाई हामीले पनि काहीँ न काहीँ हामीले लतारेको जस्तो हामीलाई अनुभव भएर आज हामीले हेड सरलाई हामीले यो एउटा बुँदा हामीले यस विषयमा मात्रै नभएर अरू थुप्रै नानीहरूको जुन चाहिँ सुझावहरू थियो त्यसलाई पनि लिएर, गार्जेन्सको सुझाव थियो त्यसलाई पनि लिएर हामीले बुँदाहरू हामीले चढाएका छौँ। धन्यवाद।
र विशेष हामीले आज यहाँ जुन चाहिँ हेडमास्टर समक्ष आएर के कुरा राख्यौँ भन्दाखेरि चाहिँ र यसरी सबभन्दा पहिला विषय के थियो भन्दाखेरि अनवान्टेड जुन चाहिँ तरिकाले स्कुलको शिक्षकले, आफ्नै स्कुलको शिक्षकले, स्थायी शिक्षकले ट्युसन पढाउन नपाउने एउटा 2009मा राइट टु एडुकेसन भन्ने एक्टबाट पारित गरिएको रहेछ। र त्यसकै आधारमा हामीले विभिन्न गुनासोहरू पाएपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यसरी स्कुलबाट त्यसरी कसरी पनि ट्युसन गर्दैछ भने कृपया सरहरूले अलिकति अलर्ट गरिदिया जाओस् भन्ने कुरा हामीले उहाँलाई अनुरोध राख्यौँ। किन भन्दाखेरि यो विषयमा बाहिर एकदमै नकारात्मक पहलहरू पुरा नकारात्मक कुराहरू बाहिर पुरा फिन्जिन थाल्यो है कि नानीहरूलाई चेप्ने कामहरू हुँदैछ, विभिन्न प्रकारको क्वेसन्स लिकहरू कामहरू हुँदैछ भन्दाखेरि चाहिँ हामीले यो विषय चाहिँ हुनु हुँदैन है, राम्रो होइन। किनभने नानीहरूको विभिन्न प्रकारको फ्रस्ट्रेसन भन्ने कुरोहरू उहाँहरूको मनमा उत्पन्न भयो। हामी सानो घरको, हाम्रोमा पैसा नभएर ट्युसन पढ्न नसकेर हामीले हेपाइ खाँदो रहेछ भन्ने कुराहरू भएपछि समाजमा एउटा विच्छिन्नवादी आएपछि हामीले यसलाई होइन पहल गर्नुपर्छ भन्ने हिसाबले आज आएर हामीले सरलाई यो बुँदाहरू बुझाएका छौँ, ताकि यस्तो कुनै पनि क्रियाकलाप यो स्कुलमा हुँदैछ भने कृपया उहाँले अलिकति यसमा ध्यान आकर्षण गरिदिया जाओस् र मिटिङ बोलाएर सबै स्टाफहरूलाई भनिदिया जाओस्, त्यस्तो कुनै पनि कुराहरू कामहरू गर्दैछ, अनैतिक कामहरू बढिरहेको छ भने उहाँहरूले यसलाई चाहिँ तुरन्त बन्द गरेर उहाँले अनुरोध गरिदिया जाओस् भनेर हामीले उहाँहरूलाई पत्राचार गरेका छौँ। र उहाँहरूले पत्राचार गरेको जुन चाहिँ पनि एउटा प्रतिलिपि आउँछ त्यो चाहिँ हामीलाई पनि प्रदान गरिदियोस् भनेर उहाँलाई अनुरोध गरेका छौँ। र विशेष कतिवटा अझै विषयहरू थियो जसमा धेरै प्रकारको स्कुलमा सप्लाईहरू हुने कुराहरूको भित्रैभित्रै व्यवसाय चल्दैछ भन्ने कुराहरू एउटा नकारात्मक अफवाहहरू बाहिर थियो र यसलाई पनि हामीले सर समक्ष राख्यौँ र सरले हामीले यसको राम्रो स्पष्टीकरण दिनुभयो कि यो कुरोहरू सबै अहिले माथि प्रशासनिक पक्षबाट हुन्छ, स्कुलबाट त्यस्तो कुनै पनि हुँदैन, कुरो हुँदैन र स्कुलबाट त्यस्तो केही पनि कुरा हुन्छ भने हामी बोर्डमा नोटिस बोर्डमा हामी पूर्ण रूपमा त्यसको जानकारीसहित हामी नोटिसमा टालिदिएको हुन्छ भन्ने कुराहरू उहाँले सकारात्मक हामीलाई एउटा आश्वासन दिनुभएको छ। र त्यसरी तपाईँको धेरै प्रकारको तपाईँले देख्नुहुँदैछ हालमा धेरै प्रकारको यो गर्मीहरू बढ्दैछ है। नानीहरू आएर अब यो त्यसै पनि युद्धवीर हायर सेकेन्डरी स्कुल एकदम बृहत स्कुल गोरुबथानको है, जसमा कि तपाईँको एउटै कक्षामा नानीहरू जुन चाहिँ हुनुपर्ने भन्दा बेसी भएर बसिरहेको छ। नानीहरू पनि सरहरूले दुःख गरेर पढाइराख्नु भएको छ, गरिराख्नु भएको छ, यो हामीले देखिरहेको छौँ। र यही साथसाथमा स्कुलको नानीहरूको गुनासो र गार्जेनको गुनासो थियो कि कतिपय स्कुलहरूमा फ्यानहरू बिग्रेको हुन्छ, राम्रोसँगले टाइममा रिपेयरिङ गरिदिँदैन भन्ने कुराहरू थियो। र यही विषयसँग सरलाई राख्दा सरले एकदमै राम्रोसँगले भन्नुभयो कि विभिन्न फ्यान अझै पनि पेन्डिङ छ अरे र कामहरू कन्टिन्यू भइरहेको कुराहरू छ र कोही बेला नानीहरूको मन दुख भएर यसरी कुरा गर्यो होला भन्ने कुराहरू गर्नुभयो र यसलाई पनि हामीले ध्यान राखिदिनुहोस् भन्ने कुराहरू गरेको छौँ है। र तपाईँको अर्को बुँदा छ तपाईँको विशेष स्वच्छता भन्ने कुरोमा गोरुबथानमा विभिन्न सङ्घ संस्था र विशेष कुरो ग्राम पञ्चायत 1 प्रधानद्वारा उहाँले एकदमै राम्रोसँगले स्वच्छ गोरुबथान स्वच्छ ग्राम पञ्चायत 1को एउटा पहललाई उहाँले अगाडि बढाइराख्नु भएको छ। त्यही मार्फत विभिन्न प्रकारको एसबिएमको प्रोजेक्टबाट विभिन्न प्रकारको कुरोहरू, बोतल बुथहरूदेखि लिएर तपाईँको यो सेनिटाइजेसन गर्ने जग्गाहरूदेखि लिएर तपाईँको यो सकिङ जुन चाहिँ प्याडहरू हो त्यो कुरोहरू यहाँ निर्माणहरू भइरहेछ र त्यही कुरोहरूलाई नै यहाँ राम्रोसँगले प्रयोग गर्दै जाओस् ताकि स्कुलमा त्यो विषयमा राम्रोसँगले नानीहरूलाई स्वच्छताबारे जानकारी दियो भने नानीहरूले त्यो कुरो चाहिँ मान्छ होला। किनभने यहाँबाट क ख ग घ पढाएको जब उसले बुझेर ठुलो भएर जान्छ भनेपछि एबिसिडी पढाएको ठुलो भएर जान्छ भनेपछि अवश्य उसलाई यहाँ क्षेत्रमा स्वच्छता बारेमा बुझायो भने उहाँले यो कुरोलाई फलोअप गर्छ होला भन्ने सोच राखेर हामीले उहाँलाई यो बारेमा पनि अनुरोध गरेका छौँ। र अन्तमा हामीले जुन चाहिँ प्रकारको स्कुलमा अनियमित तरिकाले छुट्टी बेसी भइरहेको थियो, नानीको गुनासो, हामी छुट्टी बेसी हुन्छ, सिलेबस कभर गर्नु पाउँदैनौँ, त्यसले गर्दाखेरि हामीलाई इक्जाम फेस गर्नु असुविस्ता हुन्छ र हामीले के गर्दछ भन्दाखेरि ट्युसन पढ्नुपर्ने बाध्यताहरू छ र सबैकोमा त्यो ट्युसन पढ्ने क्षमता हुँदैन। त्यही कारण हामी यो सरकारी स्कुलमा हामी यसरी शिक्षारत छौँ भन्ने कुराहरूको बारेमा पनि उहाँहरूको गुनासोहरू थियो र यही कुरालाई पनि हामीले त्यसरी आज हामी समक्ष प्रधान बाबु, त्यसरी नै हाम्रो मेम्बर सरहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले सँगै लिएर आएको कारण के भन्दाखेरि प्रशासनिक पक्षबाट त्यसरी स्कुललाई कुनै पनि प्रकारको सहयोग गर्नु सक्छ भने उहाँले हामीलाई यो कुरो बारेमा भनिदियोस् भन्ने कुराहरू हामीले लिएर काम गरिरहेका थियौँ र यो सबै बुँदाहरू हामीले उल्लेख गरेका छौँ। यो तपाईँहरूलाई हामी यो प्रदान पनि गर्नेछौँ र हामी पनि यही कुरो अनुरोध गर्न चाहन्छौँ। र आज हामीले स्कुलमा गऱ्यौँ र हाम्रो यसरी विभिन्न स्कुलमा यसरी र विभिन्न हाम्रो जति पनि टिममा छ उहाँहरूलाई हामीले विभिन्न जग्गामा यसरी खटाएका छौँ र विभिन्न स्कुल जस्तो अम्बिका high school, गोरुबथान high school र पोखरीबुङ हाई स्कुललाई पनि हामी यसरी उहाँहरूलाई यसरी हाम्रो क्षेत्रमा परेकोले गर्दाखेरि यही अफवाहहरूको विषयमा हामी उहाँहरूलाई यो चिठी चपेटा प्रदान गर्नेछौँ र उहाँहरूले पनि यस विषयहरूलाई अलिकति ध्यानमा राखेर राम्रोसँगले स्कुल सञ्चालन गरिदिए जाओस्। त्यसै प्रकारले कुनै पनि प्रकारको प्रशासनिक पक्षबाट र जनसाधारणको पक्षबाट सहायता चाहिन्छ स्कुललाई संरक्षण गर्नु, बचाउन, अघि बढाउन, त्यसको लागि सदावा साथ रहेको हामीले उहाँलाई जानकारी गरेका छौँ। र एउटा कुरो अन्तमा र उहाँले यो सबै कुरोको एउटा सभा राखेपछि जे पनि प्रतिफल निस्किन्छ त्यसबारेको लिखित दस्तावेज हामीलाई प्रदान गर्ने उहाँले बाचा दिनुभएको छ र अवश्य नै पछि गएर त्यो हामी समक्ष आएपछि हामी तपाईँलाई त्यो उहाँले जुन चाहिँ लिनुभएको पहल र उहाँले गर्नुभएको पहलबारे अवश्य अवगत गराउनेछौँ। धन्यवाद।
Pranita Information and Collection सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्टसँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sambare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।